धन्यवाद। आज हामी आलु खन्न बारीमा जाँदैछौँ। आलु खन्ने क्रम जारी छ। खासै यो तुसारोले हो कि चिसोले हो कि खासै फलेको छैन आलु अहिले यो सिजन, यो सालमा। जो बिउ लगायो भन्दा चाहिँ अलिकति बढ्ने छ, खासै राम्रो फलेन।
जम्मा बाबु।
मेरो मात्रै होइन, अरूको पनि त्यस्तै छ। आलु
यसपालि मौसमले गर्दा आलु भएन।
सानसानो फलेछ, त्यो ठिकै ठिकै लोकल एकदम अर्ग्यानिक आफ्नै बारीको, बाहिर युरिया डिएपी यिनी केही नहालेको, कुखुराको मल र पिना मोलेर हालेको मल, एकदम अर्ग्यानिक आलु हो। यसमा टेस्टी चाहिँ एकदम हुन्छ बाहिरको मल हालेको भन्दा नि। तर सानो सानो फलेछ, तर ठिकै फलेछ। पुरा जत्ता जत्ता आलु खासै ठुल्ठुलो छैन, सानसानो छन्। यहाँ फेरि आलु टिपाइ भइरहेको हाम्रो घरका परिवार भाउजू र मेरो बुढीले आलु जम्मा गर्ने कार्यक्रम छ। यहाँ फेरि घाम लागेको बेला टक्क पानी पर्ने भन्ने कुरो छ, फेरि 9-10 गतितिर परिहाल्छ कि भनेर छिटो आलु आज चाहिँ
आउँदैन होला, के के आउँछ। म आफूलाई म त दङ्गै परिसकेँ बाबु।
खनेर राखिहालौँ भनेर सबै परिवार मिलेर खन्ने, कोहीले टिप्ने। त्यो मेहनत गरे अनुसार त भएन, त्यही पनि चित्त बुझै छ, फलिरह। घरमा खानलाई चाहिँ हुन्छ, एकदम अर्ग्यानिक आफ्नै घरको आलु, बाहिरको भन्दा टेस्टी पनि हुन्छ, मिठो पनि हुन्छ। फुर्सद समयमा पानी पऱ्यो भने फेरि गाह्रो हुन्छ, त्यही भएर खनिहालौँ आज आलु खनेर सुरक्षित गरिहालौँ भनेर खन्ने कार्य जारी छ। आज जसरी पनि भ्याउने भन्ने कुरो छ। तिन तिनजना लगायौँ खेतमा, मैले खन्दैछु, भाउजू र परिवारले जम्मा गर्दैछन् आलु। यो सानो सानो भए पनि एकदम टेस्टी हुन्छ नि घरको आलु त, आफ्नै घरको अर्ग्यानिक। बोरामा यति भएछ, 12 किलो रोपेको, 12 किलोमा 12 दिन 24 भयो, 24 होइन 30-35 किलो जति निक्लेछ। सर यहाँ सुकाएर 3-4 घाम सुकाएर ट्याक्क राखिसके थोत्रै थोत्रै खानुहुन्छ घरमा, ट्याक्क मिसाएर। यो फेरि काटेको आलु हो, यो फेरि काटेर राखेको आलु ट्याक्क लाएर यस्तो।